हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि यो भिडियो क्लिप हेर्नुभयो नि तपाईहरुले, मैले त्यही भएर भन्ने गरेको छु क्या गाइस, बालेन्द्र शाह भन्ने मान्छे नेता बन्न लायकको मान्छे होइन, हैन? तर नेपाली जनताहरूले यसलाई जबरजस्ती नेता बनाइदिएको मात्रै हो क्या, बुझ्नुभयो कि नै? किनभने बालेन्द्र शाहमा जुन प्रकारको घमण्ड छ, जुन प्रकारको एटिच्युड छ, जुन प्रकारको चाहिँ उसको स्वभाव छ, त्यो स्वभाव नेता बन्न लायकको उसको स्वभाव छैन क्या, हैन? तर सामाजिक सञ्जालले उसलाई रातारात हिरो बनाएर, हैन, एक किसिमको उसलाई चाहिँ अहिले देवत्वकरण गरिराखेको छ मान्छेहरूले, हैन? होला, काठमाडौँलाई उसले बनायो होला, म मान्छु, केही कुरा फरक भएको छ काठमाडौँमा, तर यो देश चाहिँ बालेन्द्र शाहले बनाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, लाग्दैन मलाई, किनभने बालेन्द्र शाह भनेको सोसियल मान्छे होइन हो। तपाईँले विगतलाई पनि फर्केर हेर्नुभयो भने जब काठमाडौँ महानगरपालिकाको मेयर भएर बालेन्द्र शाहले काठमाडौँको नेतृत्व सम्हाले, त्यसदेखि यता तपाईँले विगत 4 वर्ष तपाईँले हेर्नुभयो भने बालेन्द्र शाह कुनै पनि जनताको एक्सिसमा आउन सकेन। न उसले कसैलाई भेट्यो, न कसैलाई चाहिँ सहयोग गर्यो। उसले जे जे गर्न पहिला चाहिँ उसले सोचेको थियो त्यो कुराहरू गर्ने प्रयास चाहिँ गर्यो, प्रयास गर्यो भन्छु म। साँच्चै भन्नुहुन्छ भने बालेन्द्र शाहले जुन सपना देखाएको थियो काठमाडौँवासीहरूलाई, त्यो कुरा त उसले कतै पनि छुएकै छैन। सबैभन्दा ठुलो समस्या काठमाडौँको भनेको फोहोरको समस्या थियो, त्यो आज पनि त्यस्तै थियो त्यो समस्या। त्यसले के भनेको थियो पहिला, कुहिने फोहोरलाई चाहिँ मल बनाउने, हैन, यहीँ नजिकका हाम्रो जिल्लाहरूलाई चाहिँ वितरण गर्ने, हैन, नकुहिने फोहोरहरू, प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ आसपा बनाएर तपाईँको बाटोहरू पिच गर्ने भनेको होइन, भनेको हो कि होइन भन्नुहोस् न। कति ठुलो सपना बाँडेको थियो। आज त्यो समस्या जेनका तेन छ अहिले पनि, हैन। अनि अर्को कुरा भनेको काठमाडौँलाई एउटा विश्वको सुन्दर सहर बनाउँछु भन्नुभएको थियो उहाँले। काठमाडौँ भित्रभित्रका केही गल्लीहरू चाहिँ पिच गरेको छ, नभए बाहिरको अवस्था त तपाईँले रिङ रोडको अवस्था हेर्नुभयो भने त जस्ताको त्यस्तै छ अहिले पनि काठमाडौँ। अब तपाईँहरू भन्नुहुन्छ होला कि त्यो त सङ्घीय सरकारको उसमा पर्छ भन्नुहुन्छ होला, तर सङ्घीय सरकारसँग सङ्घीय सरकार र स्थानीय सरकारको कोअर्डिनेट गरेर नै हुने हो नि त्यो त, खोइ त गरेको थियो, हैन? सङ्घीय सरकारले जेसुकै गरोस्, उनले कहिल्यै पनि सङ्घीय सरकारले बोलाएको मिटिङहरूमा एटेन्डसम्म गरेनन्, कुनै पनि कार्यक्रममा बालेन्द्र शाह गएनन्। तपाईँले कतिको याद गर्नुभएको छ कि एकजना व्यक्तिले देश बनाउन सक्छ भने क्या? देश बनाउनुको लागि एउटा टिम चाहिन्छ क्या। तर मान्छेहरूले के भन्छ, ए बालेन्द्र शाहसँग टिम छ भन्छ क्या। के टिम छ? त्यही बालेन्द्र शाहको वरिपरि हिँडेर गाँजा तान्ने, हैन, डिस्को जाने, इन्जोय गर्ने मान्छेहरू होलान्। सोसियलाइज मान्छे चाहिँ होइन क्या ऊ, हैन? मान्छेसँग घुलमिल हुने, मान्छेसँग चाहिँ तपाईँको सहकार्य गरेर हिँड्ने, मान्छेहरूको सल्लाह लिने, हैन, त्यहाँका जनताहरूको समस्याहरू बुझ्ने, जनताहरूसँग सहकार्य गर्ने, हातेमालो गर्ने, त्यो प्रकारको व्यवहार उसमा छैन क्या। जसरी हर्क साम्पाङले विगत 4 वर्ष जनताको बिचमा बसेर जनताहरूलाई श्रमसँग जोडेर उनीहरूसँगै सहकार्य गरेर 4 वर्ष बिताए, हैन, जनताको सुख दुःखमा जसरी साथ दिए, त्यो साथ चाहिँ काठमाडौँवासीहरूले बालेन्द्र शाहबाट पाएन जस्तो लाग्छ क्या मलाई, पाएन। एउटा मेयर हुँदा त जनताको एक्सिसमा नआउने मान्छे भोलि केही गरी प्रधानमन्त्री भएछ भने त उसलाई भेट्नको लागि त भगवान भेटे जस्तो हुन्छ होला क्या। यो भिडियो क्लिपमा जे देखेको छ नि, बालेन्द्र शाहको वास्तविक रूप भनेको यो हो क्या। मलाई मान्छेहरूले गाली गर्छ गर्न त, ए बालेन्द्र शाहको खेदो खन्यो भन्छ मान्छेहरूले। बालेन्द्र शाहको मैले खेदो खनेको उसको प्रवृत्तिको खेदो खने हो क्या।
जब बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ बीच बार्गेनिङको राजनीति सुरु भयो, त्यहाँदेखि मलाई यिनीहरूप्रति यति घृणा लागेको छ, हेर्नुहोस् होइन। किनभने नयाँ र पुरानाहरूमा केही पनि चेन्जेस देखिएन क्या, केही पनि चेन्जेस छैन क्या। यिनीहरू सबै आफ्नो स्वार्थको लागि लागि परिराखेको छ होइन। यिनीहरूलाई अवसर चाहिएको छ, यिनीहरूलाई ठुलो मान्छे बन्नु परेको छ, यिनीहरूलाई प्रधानमन्त्रीको पद चाहिएको छ, सबैलाई। कसैलाई पनि देश र जनता चाहिएको छैन क्या, चाहिएको छैन। एकजना हर्क साम्पाङले भनिरहेछन्, म कसैसँग मिल्दिनँ होइन, निष्ठाको राजनीति गर्छु, जनताले विश्वास गर्यो भने देश बनाउला, विश्वास गरेन भने होइन मेरो कर्म छँदैछ भनेका छन्। जसरी त्यो लेभलको इमान्दारिता कुनै पनि नेताले न नयाँले देखाए न पुरानोले देखाए भन्ने मात्रै हो क्या मेरो चाहिँ। जब यिनीहरूले चाहिँ बार्गेनिङको राजनीति गरे पुरानाहरू जस्तै, जब मैले यी तिनजनामा स्वार्थको राजनीति देखेँ, त्यस पछाडि मैले हर्क साम्पाङलाई रोजेको मात्रै हो क्या। हर्क साम्पाङलाई नेपाली जनताले अझै पनि चिनेको छैन क्या, चिनेको छैन। किनभने आजको दिनमा राजनीतिक इमान्दारिता भएको नेता कोही छ भने हर्क साम्पाङ एकजना छ मेरो नजरबाट होइन। अरू त सब भोसडीवाला छ क्या। तपाईँहरूलाई लाग्छ होला होइन, रासोपाका नेताहरू चाहिँ स्वदेशबाट परिचालित मान्छे हुन्, स्वविवेकबाट परिचालित मान्छे हुन् भनेर लाग्छ होला तपाईँहरूलाई। तर तपाईँहरूले सबैभन्दा मिस्टेक त्यही गर्दै हुनुहुन्छ क्या। यी सबका सब विदेशबाट परिचालित मान्छेहरू हो। देशको भविष्य बनाउन यिनीहरूलाई मतलबै छैन क्या। तपाईँहरूले यो रासोपाको नेता एकजना बुर्लाकोटी भन्ने छन् नि, यिनको इन्टरभ्यू हेर्नुभयो कि भएन? त्यहाँ हेऱ्यो भने तपाईँहरूले थाहा पाउनुहुन्छ क्या होइन, कहाँबाट परिचालित मान्छे हुन् यिनीहरू भन्ने कुरा। त्यसो आँखा खोल्नु।
सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँका चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त।
घन्टी बजाइदिने, किनभने यो युवाहरू पनि यहाँ चाहिँ के छ त भन्दाखेरि ढङ्ग छैन। युवाहरू पनि एक आपसमा खुट्टा तानातान भइरहेको छ। यो खुट्टा तानातान गरेर युवाहरूले पनि ढङ्ग ल्याउँदैन। सुरुमा यहाँ देखिसकियो, हिजो अस्तिसम्म युवाहरूले केही गर्छ कि भनेर भनेको, युवाहरू पनि एउटाको खुट्टा अर्कोले तानेको छ, अर्को खुट्टा अर्कोले तानेको छ। अनि यसरी चाहिँ फेरि भन्छ प्रधानमन्त्री हुन्छु भन्छ सबैले, सबै युवाहरूले। उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ, उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ। यसरी प्रधानमन्त्री हुन्छु भन्ने तर नमिल्ने, एक आपसमा तान्ने होइन पार्टी। अब।